अहिलेको मनाङ नयाँ गुम्बा मुडुला कार्की सरङकोटको डाँडादेखि। ल मिठो बिबिक्यू पाक्दैछ। मर्निङ एभ्रिवान, सजलो नमस्कार, welcome back to my YouTube channel. This is Ditul Gurung. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै एकदमै सन्चै आरामै छु। आजको ब्लग रहेको छ, ब्याकग्राउन्ड हेरेर पनि थाहा भइसक्यो होला। आज चाहिँ हाम्रै नजिकै होइन, यही मनाङ गुम्बा माटेपानी यहाँ आइसकेको छु। धेरै भयो होइन नआएको, यही आफ्नै घर छेउमै त हो, नजिकको तीर्थ हेला भने जस्तै होइन आइरहेको थियो पहिला पहिला त। आजले धेरै उता टाढा टाढा जाने, कता कता आउन टाइम नमिल्नाले हो। बिहान बिहान यता माटेपानी गुम्बा हाम्रो मनाङ गुम्बामा आइसकेको छु। पहिलेको भ्लगमा पनि देख्न सक्नुभयो होला, यो चाहिँ अहिले हालसालै बनिराखेको हाम्रो नयाँ मनाङ गुम्बा है। पहिले चाहिँ यता साइडमा थियो होइन, यो साइडमा उता साइडमा थियो। त्यो चाहिँ त्यताको चाहिँ 72 सालको भूकम्पले हल्लाएर चर्काएर पुरै यस्तो राम्रो गुम्बा थियो, त्यस्तो गुम्बालाई पनि पुरा चर्काइदिएर त्यसलाई भत्काएर अहिले चाहिँ यतापट्टि नयाँ बलियो होइन मजबुतका साथ बनाइसकेको छ। यस्तो राम्रो बनाउनु भएको छ, यस्तो दामी दामी छ। यस्तै यस्तै हो, म हल्का घुमाइदिनेछु होइन, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। ल आज चाहिँ माटेपानी गुम्बातिर है त साथीहरू, ल इन्जोय गर्नुहोस् है त। को को आउनुभएको छ प्लिज कमेन्ट गर्नुहोला, आएको छैन भने आउनुहोला। हाम्रै माटेपानीमा रहेको मनाङ गुम्बा एकदमै राम्रो रहेको छ। अहिले चाहिँ यो साइडमा छ है त साथीहरू। पहिला उता साइडमा हुने बेलामा त मजाले देखिन्थ्यो जताततैबाट, त्यता चाहिँ अहिले छैन। पहिला यो बस्ने बिल्डिङहरू मात्रै छ तलको, र माथि गुम्बा चाहिँ भत्काएर यता नयाँ बनाइसकेको छ है त। ल म अलिअलि देखाउने छु कता कता के के, अब सबै देखाउन मिल्ने नमिल्ने हो, हेर्दै जाउँ। यहाँबाट देखिने म हल्का खिचिदिनेछु है त तपाईँहरूको लागि। ओम मने पामे हुम, ओम मने पामे हुम। दुई तला, तिन तला, चार तला हो क्या माथिसम्म त। यस्तो मजाले बनाउनु भएको छ हेर्नु है साथीहरू। अहिलेको मनाङ गुम्बा अझै राम्रोसँग बनिसकेको छैन, बन्दैछ। म चाहिँ यहीँ बाहिरबाट अलिअलि खिचिदिनेछु। चालु अवस्था भए जस्तो छ, तर नगइराखौँ होला अहिले होइन, केही काम कार्यहरू गर्दै हुनुहुन्छ होला, छ होला होइन। यहीँबाट ढोक गरौँ हाम्रो बुद्ध भगवान्लाई। जय बुद्ध भगवान्, हामी सबै सबैको रक्षा गरून्, साथ दिउन्। ओम मने पामे हुम। माथि भित्र देख्नुभएको छ साथीहरू भगवान् बुद्ध। हल्का बाहिर बाहिर अलिअलि खिचिदिनेछु है त। उल्टो पो घुमेँ क्या, यसरी बनेको छ अहिले साथीहरू। यतापट्टि एकदमै राम्रो ठाउँमा चार तला रहेछ। यता तल चाहिँ जङ्गल रहेको छ। तल कमल पोखरी गाउँखोला एरिया है साथीहरू। यहाँ तल यहाँबाट देखिने अर्बको डाँडा, कमल पोखरी गाउँखोला एरिया। यसरी राइट साइड घुमेर एक फन्को मारौँ है त। यो चाहिँ राइट साइड भइहाल्यो। म चाहिँ एक राउन्ड गर्छु अनि जानेछु। ल पछाडितिर आयौँ हामी। पछाडि भर्याङ नि बनाउनु भएको रहेछ। ओ वाउ, पछाडि जानलाई यहाँबाट भर्याङ यस्तो राम्रो। ल यसले ब्याकग्राउन्ड पछाडि चढ्नेलाई यसरी बनाउनु भएको रहेछ त। ढोका, पछाडिको ढोका पोखरा सिटी चाहिँ छेकिराखेको छ जङ्गलले। आज दिन पनि राम्रो देखेको छ। पछाडिको एरिया है साथीहरू, यो चाहिँ तल झरौँ, उता साइड पनि जाउँ है त। पहिलाको पुरानो गुम्बा भएको उता साइड हो, म देखाइदिनेछु है त तपाईँहरूलाई। त्यता जाउँ। यो चाहिँ अहिले हालसालै बनेको नयाँ मनाङ गुम्बा भइहाल्यो। म चाहिँ भित्र छिरेन किनभने यो कम्प्लिटली बनेको छैन अनि बनाउँदै पनि हुनुहुन्छ नि त, डिस्टर्ब हुन्छ उहाँहरूलाई। त्यही भएर हामी डिस्टर्ब नगरौँ, पछि जाँदै गरौँ ल। यता जाउँ। यहाँनिर चाहिँ पहिला यस्तो राम्रो गार्डनहरू थियो, छिट्टै नै बन्छ होला होइन, बनिराखेको छ नि त सबै, कम्प्लिटली केही बनेको छैन। यहाँ चाहिँ पुरा गार्डनहरू हुन्थ्यो कि, कति राम्रो राम्रो फुलहरू हुन्थ्यो। दुबो रोपेको है, पुरै झार पलाइसकेको छ त्यो मसिनो दुबोहरू, अनि थरी थरीका फुलहरू फुलिन्थ्यो, क्या राम्रो हुन्थ्यो। अहिले चाहिँ बनाउँदैछ सबै, पछि बनिसकेपछि फेरि आम्ला घुमौँला हामी अहिले यता यस साइडको यो बिल्डिङहरू। यता चाहिँ यही हो। हिमाल पनि हल्का देखिरहेको छ साथीहरू। ल हामी चाहिँ यो साइड आइपुग्यौँ। पहिला यहीँ थियो होइन गुम्बा चाहिँ, पुरानो गुम्बा चाहिँ यता साइडमा यहाँ थियो, अहिले चाहिँ छैन, यी पुरै भत्काइसकेको छ। भवनहरू चाहिँ पक्का नै छ, पक्कैरहेको छ। मेन गुम्बा त यहाँ थियो नि त पुरानो, याद छ होला होइन तपाईँहरूलाई नि, याद छ कि छैन प्लिज कमेन्ट गर्नु होला। यी यसरी चर्केको चर्काएको पुरा टाइलहरू अझै यहीँ यसरी नै छ। तपाईँहरूको कतिको याद छ प्लिज कमेन्ट गर्नु होला है त। यहाँ थियो नि त पहिला गुम्बा यो एरियामा, अहिले चाहिँ उता बनाएको छ माटेपानी गुम्बा। यहाँ हुने बेलामा चाहिँ जताततैबाट देखिन्थ्यो, उहाँ तल घरबाट नि मजाले देखिन्थ्यो, अहिले त देखिँदैन उतापट्टि भएर। यही हो साथीहरू पुरानो गुम्बा। यहाँ 72 साल भूकम्पले हल्लाएर चर्काएर उता सरेको अवस्था। गौतम बुद्ध यहाँ सबैलाई रक्षा गरून्, कल्याण गरून्। यस्तो छ अहिले। लामाहरू चाहिँ यहाँ पढ्दै हुनुहुन्छ कोही कोही। चाहिँ अब यो साइड जाउँ, यता तल चाहिँ नगइराखौँ किनभने यता पढ्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ लामा गुरुहरू होइन। यो एरियाबाट चाहिँ म हल्का देखाइदिनेछु तपाईँहरूलाई भ्यू। ल यहाँबाट देखिने हाम्रो पोखरा भ्यू, पोखरा सिटी है त साथीहरू। यसरी रहेको छ हाम्रो पोखरा। हेरौँ है, हेरौँ, घर हेर्नु होला, चिन्नु होला। अहिलेको नयाँ गुम्बा है त्यो उतापट्टि। उहाँ माथि चाहिँ काउडाँडा हो, यहाँनिर रहेको चाहिँ काउडाँडा हो। हल्का हिमाल पनि देखिराखेको छ ठ्याक्क गुम्बामाथि, बादल पनि लागिसकेको छ। घाम धेरै भयो, अब म चाहिँ यहाँबाट निस्किन्छु है त, उता मुडुला कार्कीतिर नि जाउँ फेरि। यहीँबाट उतापट्टि गएपछि मुडुला कार्कीतिर पुगिन्छ, त्यता जाउँ है त। अब प्लेन उडिरहेछ माथि, मुस्ताङबाट आउँदैछ। उता डोमेस्टिक एयरपोर्ट जाँदै। ल यहाँबाट देखिने हाम्रो अहिलेको नयाँ गुम्बा। यहाँनिर चाहिँ पहिला तिनवटा गौतम बुद्ध थियो नि त, अहिले चाहिँ फेरि अब यहाँ गुम्बा नयाँ गुम्बा बनाउनु पर्यो, त्यही भएर यहाँको भत्काएर यतै भित्र नयाँ बनाउनु भएको छ है साथीहरू। चाहिँ तिनवटा गौतम बुद्ध थियो नि त, यहाँ पार्क थियो ठ्याक्कै, अनि पार्कको अगाडि यहाँ तिनवटा गौतम बुद्ध थियो। याद छ कि छैन तपाईँहरूलाई कमेन्ट गर्नु है त।
ल अब म चाहिँ यहाँबाट निस्केको। यस्तै यो मनाङ गुम्बा यस्तो राम्रो दामी। यो कलरहरू बुट्टाहरू के एकदमै अचम्म के कस्तो मजाले बनाउनुहुन्छ। एउटै ठाउँमा कति धेरै कुदिएको हुन्छ बुट्टाहरू होइन, कलर पनि एउटैमा कति थरी थरीको कलरहरू लाउनुहुन्छ के। हेर्नुहोस् न यस्तो राम्रो बनाउनुहुन्छ नि। माथि वालमा भयो यस्तो मजाले गर्नुहुन्छ कि। हेर्नुहोस् त कति मेहनती यो आर्टिस्टहरू चाहिँ। सलाम छ हजुर, सलाम। तपाईँहरूको कला गला आर्ट देखेर चाहिँ एकदमै बिग स्यालुट है त। यस्तो राम्रो। त्यही ढोकामा कति थरीको रङहरू अनि बुट्टाहरू होइन, आम्मामा यस्तो दामी, मान्नै पर्छ। अब यो बाटो हुँदै फेरि उता मुडोला कार्की भन्ज्याङतिर निस्किन्छौँ है त। जङ्गलको बाटो हुँदै उता भित्र मुडोला कार्की रहेको छ है त। त्यता जाउँ होला, त्यता जाउँ है त। अब ल साथीहरू फाइनली मुडोला कार्की आइपुग्यौँ है त। माथि हाम्रो मन्दिर प्रवेश गरेर दर्शन गरेर आउँ है त हामी सबैजना। मुडोला कार्की श्री दुर्गा मन्दिर है साथीहरू। यहाँ चाहिँ यस्तो राम्रो राम्रो मन्दिर मठ मन्दिरहरू रहेको छ। जय दुर्गा माई, हामी सबैको रक्षा गरिदिउँ। जय होस् जय होस्। ल यहाँ कार्की मुडोला दुर्गा मन्दिरबाट देखिने भ्यू हेरौँ है त, घुमाउँ। यस्तो मजाको। ल यही भिडियो मार्फत दर्शन गर्नुहोस्। तपाईँ हामी सबैको रक्षा गरून् दुर्गा माईले, सबैको इच्छा आकाङ्क्षा पुरा गरोस्। जय दुर्गा भवानी, जय मुडोला कार्की। ओहो त्यहाँ त उस रहेछ, टोक्यो यार, मौरी रहेछ क्या। जय होस्, जय दुर्गा माई। त्यहाँ माथि हनी बी जस्तो रहेछ कि साथीहरू, त्यहाँ हेर्नुहोस् त, मलाई टोकिदिएर घन्टी बजाएको थाहै नभएको, ए यहाँ टोकिदिएर अब सुनिन्छ होला यार। यस्तो नराम्रोसँग टोक्यो, यहाँ घन्टी बजाउँदै थियो पुरा। यहाँ त उनीहरूको घार बनाउँदो रहेछ नि त। ऊ त्यहाँ माथि त हातमै टोकिदियो। इस यहाँ अब सुनिन्छ होला। यस्तो नराम्रोसँग टोकिदियो मलाई यहाँ। मौरी हो कि के हो त्यो? अब मौरी त होइन, त्यो अर्कै हुन्छ नि। अब भान्तातिर हुने यो घरको उसतिर बनाउनु चाहिँ हो त्यस्तै टाइपले के। त्यो घन्टी मुनि घर घार बनाइरहेछ, म यहाँ टोकिदियो, सुनिन्छ होला अब यहाँ। ल म चाहिँ यहाँबाट निस्किन्छु। यो एरिया चाहिँ पुरा पिकनिक स्पट होइन, त्यस्तै पिकनिक पनि आउन सकिन्छ, आउन सक्नुहुन्छ। यहाँ माथि पनि कति धेरै स्पटहरू रहेको छ यहाँ जङ्गलभित्र। पहिला हामी नै आएको थियो एकचोटि, यस्तो रमाइलो गरेको थियो। तपाईँहरू पनि आएर यहाँ पिकनिक खान सक्नुहुन्छ है साथीहरू, यहाँ सम्पर्क गरेर जाँचबुझ बुझाइ के के बुझेर होइन। यो वाला फुल चाहिँ मिठो फुलिरहेछ कि, तर उता एन्टी परेर राम्रोसँग देखेको छैन होला। यो रेडवाला हो, पर्पलवाला पनि फुल थियो, पर्पल चाहिँ सकिसकेको छ अहिले। मुडोला कार्की पनि दर्शन गरियो। अब फेरि यहाँबाट निस्कौँ है त। यहाँ तल भ्यू पोइन्ट रहेको छ, त्यहाँबाट देखिने पोखरा भ्यू देखाइदिनेछौँ, इन्जोय गर्नु होला है त। Let's go. यतापट्टिको यहीँ यो भ्यू पोइन्टमा आइपुग्यौँ। यहाँबाट पनि फेरि एक फेर हाम्रो पोखरा हेरिहालौँ है त। कतिजना आएर हेर्नुभएको छ होला होइन, कसैले हेर्नुभएको छैन भने यही भिडियो मार्फत हेर्नुहोला, इन्जोय गर्नुहोला, आफ्नो घर ठाउँलाई चिन्नुहोला, टोललाई होइन। कुन कुन अब कोही कतै विदेशबाट नि हेर्दै हुनुहुन्छ नि त, ल तपाईँ आफ्नो गाउँ ठाउँ टोल घर सबै चिन्नुहोस् है त साथीहरू। इन्जोय। मेन चाहिँ यहाँ चाहिँ फुलबारी एरिया देखिन्छ धेरै हैन। माथि मणिपाल हस्पिटल पनि देखिन्छ। अनि यताबाट लिएर गाउँ धराएर भइहाल्यो। यताबाट हामी भन्ज्याङ पुगिन्छौँ। हिमाल चाहिँ पुरा बादल लगाइसकेको छ, माछा पुच्छरको चुच्चो निस्किराखेको छ, बादल लाग्दैछ हिमालमा। ल हेर्नुहोस् है, हेर्नुहोस्, सरङकोटको डाँडादेखि लिएर सबै। यता चाहिँ यो स्तूपहरू चाहिँ छेकिँदो रहेछ यो जङ्गलले। मेन चाहिँ रानीपौवा महेन्द्रपुर फुलबारी एरिया है साथीहरू, मजाले देखिन्छ। यो ठुलो चाहिँ एसआरकेसी पार्टी प्यालेस शैलीको नयाँ मणिपाल चाहिँ उहाँ रहेको छ, त्यो कुन्नको ठुलो बिल्डिङ मणिपाल हस्पिटल। ल धेरै घाम भइसकेको छ, अब म पनि यहाँबाट जानुपर्ने हुन्छ। फेरि दिउँसो आज होइन कहाँ कता हुन्छ त्यतै जाउँ ल, त्यतै भेटौँ ल। कविताले चाहिँ आज उता हामी सबै मिलेर मायादेवी भिलेजमा चाहिँ बार्बिक्यू पार्टी जाऊँ भनिराखेको छ। Let's see के हुन्छ होइन, गयो भने भेटाइ नै हाल्छौँ, देखि नै हाल्छ। अब यहाँबाट जानुपर्ने हुन्छ है त साथीहरू। कतिको इन्जोय भयो है उता हाम्रो माटेपानी गुम्बा अनि यता अहिले कार्की मुडुला भ्यू पोइन्टबाट होइन पोखरा सिटी आफ्नो ठाउँ एरिया टोलहरू चिन्नुभयो होला, इन्जोय गर्नुभयो होला होइन। सबैजनाले ठुलो आशा राखेको छु। कमेन्ट गर्नुहोला राम्रो के कस्तो लाग्छ है त। त्यस्तै यस्तै फेरि म नेक्स्ट टाइम अरू अरू भ्लग लिएर आउँला। आजलाई यहाँबाट म बिदा हुन्छु है त। Okay, bye bye. एरियातिर हिँड्नु नि कस्तो मजा आउँछ कि साथीहरू, किनभने यस्तो तल माथि ठुलो यस्तो राम्रो नेचर होइन, जङ्गल रहेको छ, उतापट्टि भइहाल्यो अनि यता होइन मजाको जङ्गल छ। हिँडाइ अनि हाइकहरू वाकिङ गर्दा यस्तो मजा हुन्छ। बिहानतिर झन् धेरै भेटिन्छ मान्छेहरू, तर अहिले ठिकै छ, खासै मान्छे छैन। म ढिलो ढिलो आएको थियौँ आज। जङ्गल पनि क्या मिलेको, कस्तो आनन्दको शीतल रहेको छ है त साथीहरू। आउनुहोला, हिँडेको छैन भने आउनुहोला हाम्रो माटेपानी गुम्बा अनि मुडुला कार्की एक्सप्लोर गर्नुहोला। यसरी नै नेचरमा हिँडेर जङ्गल सफारी गर्नुहोला है त। अब तपाईँहरू पनि, मैले हिँडिसकेँ, अब तपाईँहरूको पालो। यस्तो मिठो ठुलो जङ्गल, दामी दामी दामी। यो चाहिँ हाम्रो भन्ज्याङ चौतारी, यहाँ तल चाहिँ भन्ज्याङमा पानी भर्न जाने होइन, यताउता हिँड्ने बाटो। अनि यहाँबाट माथि चढ्यो भने हामी काउडाँडा धराएर पुगिन्छौँ। यता तल झरेसी फेरि तल फेदमा पुगिन्छ। यो चाहिँ नर्सिङ होम, नर्सिङ पढ्ने स्कुल है। ल Welcome, welcome back to my YouTube channel. फेरि हामी मायादेवी भिलेज आइसकेका छौँ। मायादेवी भिलेज किन आयो भन्दाखेरि गेस गरिसक्यो होला हामी होइन, बार्बिक्यू खाने बेला हुन्छ, त्यो बेला चाहिँ हामी सधैँ मायादेवी भिलेज आउने गर्छौँ। किनभनेदेखि मायादेवी भिलेजको बार्बिक्यू एकदमै एकदमै मिठो छ, सबैलाई मन पराउँछ। अनि त्यही भएर यहाँ आइसकेका छौँ। को को आएको छ भन्दाखेरि हाम्रो कविताको फ्यामिली, हाम्रो भाउजू क्रिसको मम्मी, हाम्रो दिदी अनि बिन्जुल दिदीको परिवार अनि निता दुईवटा छोरी, हामी भएर आइसकेका छौँ। रोहित पनि आउँछ होला केही छिनमा। भ्लगहरू चाहिँ यस्तै यस्तै भइराखेको छ। अघिबाट म चाहिँ अलिअलि थोरै थोरै खिचेको छु, त्यो पनि हेरौँ है त। हाई नब्बु, हाई मन्नु, के गरेछ तिनजना?
फुल रोपेको,
जेडु के गर्नुभएछ? दुईजना खेलेको, तिनजना सानो खेलेको?
पानी खेलेको होइन, फुल रोपेको।
ए हो, ल
म पनि रोप्न मन लाग्थ्यो।
ल ल, रोप रोप।
अनि यो फुलहरू कता फुल लौ मेरो ल्याऊ।
फुल चाहियो? बाहिर नजाने है तिनजना है, यहीँ खेल्ने है, हुन्छ?
हामी माथि जाउँ है त। ओ माईदेवी अहिले नयाँ नयाँ बनाइसके रहेछ, यता पनि थपै रहेछ नि त। हेलो हेलो गाइज, हेलो भाउजू, हेलो दिदी, हाई तु, हेलो तो नमस्ते।
हेलो नमस्ते।
आइएम
आउनुहोस्
मभन्दा फर्स्ट भएछ नि त हजुरहरू। अहिले एकछिनमा आउनुहुन्छ होला दाइ। ल मिठो बिबिक्यू पाक्दैछ यहाँ मायादेवी हाम्रो पूजा दिदीले।
नाचा दियो भने कसको हो?
झर्नाको
ए हो, कसको होला?
चिन्नुहुन्छ नि झर्ना दिदी?
चिन्छु नि।
कस्तो लाग्यो नाम चाहिँ?
राम्रो छ।
युनिक छ है।
उसो भएन।
दसैँ दसैँ पाक्दैछ, दिदीले बनाएको बनाइछ। दिदीको हातको बार्बिक्यू चाहिँ एकदमै मिठो छ है साथीहरू, खान आउनु होला र मायादेवी भिलेजमा।
आइहालौँ अब होइन।
ओके आयो आयो चिकन आयो तातो तातो। ल हाम्रो दाइले यहाँ पुरा सर्भिस गर्दै हुनुहुन्छ, हल्का रमाइलो। ल सही हो
के आयो यो?
दिदी, नमस्ते नमस्ते दिदी। ल हाम्रो दिदीहरू नि आउनुभयो, सन्चै हुन्छ दिदी?
ए छिटो आउन यता।
चिलिम चिलिम एकदम राम्री,
Fit and fine, fit and पुन्टी।
fit and fine, super beautiful, super young मम्मीहरू है गाइस।
के रे मोमो नि रहेछ यार, कस्तो खान मन लाग्यो।
घरको एकदम अर्ग्यानिक
बाहिर भएन। के रे बिन्जु, यो
बिन्जुल दिदी
यहाँको।
मेरो दिदी है, माया दिदी।
ल साथीहरू हाम्रो चाहिँ यहाँ के के पो बनेछ, यहीँ बनाएको मोमो हो नि त दिदी।
यहाँ हामीले बनाएको हो कि
अनि यो आलु भयो, मोमो,
मोमो कस्तो
अरू खाइ नि भन्नु है।
बार्बिक्यू यहाँ छ, अझै पनि उता छ हाम्रो खानालाई रेडी।
म त डेन्जर गरेको, मैले नगरेको।
ज्वरो है त, सन्चो छैन हो,
दाइ
यो तान न दाइ, मेरो दिदी है, माया दिदी अनि मिलन दाइ।
अब सन्चो हुन्छ।
होइन बारी।
चार्जर
नमस्ते दाई, नमस्ते, हेलो दाई, हेलो हेलो, आउनुभयो।
तिमीहरू खाएर यहाँ राख्ने होइन है, खाएपछि हातमा लिएर यो खाइसक्ने, यो जुठो यहाँ राख्ने होइन।
ल आजको हाम्रो ठुलो मान्छेहरू, ल
ओके ओके मान्य, ल
मोमो कस्तो मिठो रहेछ भाइ।
मोमो खाने है।
के हेर्दै खाम खाम जस्तो भयो।
यो त
पहिला के
प्लेटमा सर्भ गरौँ चिकन चाहिँ, चिकन र उस चाहिँ
कस्तो खुसी लाग्छ है दिदी, आफ्नो बच्चाले आफै खाइदियो भने। मेरो यो सानो यस्तो छ,
गरम गरम
कस्तो मिठो के यस्तो भयो कि गिरबानीले हालेको कुरा सुने कि म दाइ यहाँ बस्ने हो,
यति होला है हामी डिम ससेज
आऊ
दाइ यहाँ बस्ने हो कि यहाँ
खानालाई हामी यहाँ रेडी गर्दैछौँ। पहिला ठुलो मान्छेहरूलाई
ए गुड जब बेबी।
सुरु भयो सुरु
सुरु सुरु फुड इन्जोय गर्नुपर्छ है सबैजना मिलेर।
ल हो, 9वटा हो, 9वटा हो, त्यही भएर मैले यहाँ नि हालिदिन्छु क्या।
भुइँमा नराख ल।
चटनी खान्न।
1 2 3 4 5 6 7। यो फ्रेन्च फ्राई त आज खान्छ नभए।
के
वेट बाबा,
गिरबानी त कस्तरी खायो खै, नपेला त खान आउँछ क्या आउन्न, नपेला त आउन्न, गिरबानी त कस्तो मजाले खायो।
हो तिमी हो यहाँ राख ल। जेरू तिमी हो त्यहाँको खाऊ।
कान्छु मोमो खानु।
पिउने कुराहरू चाहिँ कसले पनि केही मगाएको छैन, आफ्नो के चोइस अब हेरौँ है के के
अँ
ल है त गाइस, ल दाइ दिदी, Cheers.
कहाँ जानु भएको दिदी?
त्यही खोज्दैछु कि मान्छे पनि यस्तो छ त भने
दिदी दिदी कोक भनिदिनुहोस् न।
वासरुमतिर जानुभयो कि
4-5 वटा होला खानुहुन्छ है, 4-5 वटा।
वर्कर नै खानालाई हो नि होइन?
बिन्जु मेरो भाउजू है, भाउजू बिन्जु अनि मिलन दाई मेरो भाउजू, मेरो आफ्नै भाउजू, मेरो आफ्नै दिदी। ऊ त निता हो कि अरे होइन,
ऊ बासी हो बासी।
Cheers.
म त खाली हात है।
म त बोल्नु हुन्थेन के अरे, मेरै आवाज आउँछ।
बोलौँ न बोलौँ।
गिरु जेडु नाबे हाई।
कान्छु कोक खस्छ कि फेरि।
ल कसले सोर्छ है, कसले सोर्छ यहाँ।
ए को चाहिँ बनाइदियो?
लास्ट किट्टी यहाँ छ। हामी चाहिँ मायादेवी भिलेजबाट निस्केको, एकदमै झिलमिल झिलमिल टल्किरहेछ है त गाइस।
फाइनली ब्याक होम है साथीहरू। आजको मेरो छोटो मिठो भ्लग यस्तै यति नै थियो। बिहान आज शनिबारका दिन यहीँ माटेपानी गुम्बा मनाङ गुम्बा गयौँ बिहान मर्निङ वाक, अनि फेरि त्यहाँबाट फेरि बेलुका हामी डिनर ग्यादरिङ होइन, बार्बिक्यू थियो आज मायादेवी भिलेजमा। एकदमै रमाइलो राम्रो भयो, सबैजना आउनुभयो खुसीका साथ रमाइलोका साथ होइन, इन्जोय गरियो रमाइलो गरियो सबैजना। यस्तै यति नै थियो। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। भ्लगहरू यस्तै यस्तै भइरहेको छ, झ्याउन लाउनु होला है। अब नयाँ स्वाद ल्याउने कोसिस त गर्दैछु, गर्छु। यति गर्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस्। Stay happy, stay fit, stay positive. अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।